अमेरिकाले इरानका परमाणु केन्द्रमा आक्रमण गरेको छ। इरानका फोर्दो, नतान्ज र एस्फाहान परमाणु केन्द्रमा अमेरिकी सेनाले आक्रमण गरेको राष्ट्रपति डोनाल्ड ट्रम्प आफैले जानकारी दिएका छन्। उनले फोर्दोमा बमको पुरै पलोट खसाइएको बताएका छन्। इरानका परमाणु केन्द्रमा आक्रमण गरी अमेरिकी विमान इरानको हवाई क्षेत्रबाट बाहिरिसकेका जानकारी पनि उनले दिएका छन्। ट्रम्पले भनेका छन्, सबै विमान सुरक्षित तरिकाले आफ्नो घरतिर फर्किरहेका छन्। हाम्रा महान अमेरिकी योद्धाहरूलाई बधाई। विश्वमा यस्तो गर्न सक्ने सेना अरू कसैसँग छैन। उनले अब शान्तिको समय पनि आएको बताएका छन्। इजरायल र इरान बीच युद्ध चलिरहेका बेला अमेरिका पनि इरान विरुद्धको आक्रमणमा उत्रिएको हो। इजरायलले इरान विरुद्ध 13 जुनदेखि आक्रमण सुरु गरेको थियो। अहिलेसम्म 10 इरानी न्युक्लियर वैज्ञानिक, सेनाका 3 कमान्डर र 4 जवानको हत्या गरिसकेको इजरायलले जनाएको छ।